नमस्कार दर्शकबिनहरू, आज म नायक अनमोल केसी र नायक प्रदीप खड्काको पारिश्रमिकको बारेमा केही विशेष चर्चा गर्न गइरहेको छु। हाम्रो यो भिडियोलाई पुरा हेरेर हामीलाई साथ दिनुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। अहिलेका चलेका नायक तथा नायिकाले एउटा फिल्म खेले बापत कति पारिश्रमिक लिने गर्छन् त, यो कुरा जान्ने इच्छा हरेक कोहीमा हुन्छ। आउनुहोस्, आजको भिडियोमा म तपाईहरुलाई नायक प्रदीप खड्का र नायक अनमोल केसीले एउटा फिल्म खेले बापत कति पारिश्रमिक लिने गर्छन् त त्यसको विशेष चर्चा गर्नेछु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यो भिडियोलाई लाइक अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले चलेका अभिनेताले 50 लाख र अभिनेत्रीले 20 लाख बुझ्ने गरेको चर्चा बजारमा छ। यसले फिल्म निर्माण महँगो हुँदै गएको र फिल्म निर्माणमा बिस्तारै कमी आएको कतिपयको विश्लेषण छ। नेपाली फिल्मको बजार फराकिलो हुन नसक्नु तर कलाकारको पारिश्रमिक दिन प्रतिदिन बढ्नुले प्राय पुराना पुराना फिल्म मेकर त पलायन नै भइसके। केही वर्ष अगाडिसम्म 50 लाखमा फिल्म बनेर हलमा नै पुग्थ्यो। अहिले फिल्म हल पुग्दा 1.5 करोडको बजेट हुन्छ। 60 देखि 80 लाखसम्म त कलाकारको पारिश्रमिक नै छुट्याउनु पर्ने अवस्था छ। आफ्नो बजार बुझेर पारिश्रमिक माग गर्नुपर्छ। नायक अनमोल केसी र नायक प्रदीप खड्काको फ्यान फलोइङ पनि एकदमै राम्रो छ। नायक अनमोल केसीको पछिल्लो फिल्म ए मेरो हजुर तीनले राम्रो बक्स अफिस कलेक्सन गरेको थियो। चलचित्रले हालसम्म 9 करोड माथिको ग्रस कलेक्सन गरिसकेको छ। त्यस्तै नायक प्रदीप खड्काको लभ स्टेसनले पनि राम्रै कलेक्सन गरेको छ। अभिनेता अनमोल केसीले फिल्म क्रिममा 20 लाख पारिश्रमिक बुझ्दा फिल्म वृत्तमा ठुलै कम्पन ल्याएको थियो, किनकि यसअघि यति महँगो पारिश्रमिक नेपालका कुनै अभिनेताले बुझेका थिएनन्। अनमोल भन्दा 2 लाख बढी बुझेर अभिनेता प्रदीप खड्काले फिल्म लिलीबिली साइन गरेका थिए। दुई बीच केही वर्ष यता पारिश्रमिकको मामलामा गजबकै प्रतिस्पर्धा चल्दै आएको छ। अहिले बुझे अनुसार नायक अनमोल केसी र नायक प्रदीप खड्का दुवैजनाले एउटा फिल्म खेले बापत 40 देखि 50 लाखसम्मको पारिश्रमिक लिने गरेको बुझिएको छ। अहिले नायक प्रदीप खड्का र नायक अनमोल केसीको चलचित्रले बक्स अफिसमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने गरेको छ। त्यसैले पनि नायक प्रदीप खड्का र नायक अनमोल केसीले 40 देखि 50 लाखसम्मको पारिश्रमिक लिने गरेको बुझिएको छ। तपाईहरुलाई यी दुई नायक मध्ये कुन चाहिँ मनपर्छ त? आफ्नो फेभरेट एक्टरको नाम कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।